विद्या भण्डारीले सक्रिय राजनीतिमा होमिएको उद्घोषसँगै वाम दलबीच फेरि एकता होला त भन्ने अर्को प्रश्न उठेको छ। जेठको पहिलो साता चीन भ्रमणमा जानुभएकी भण्डारीलाई चिनिया नेताले तपाई नेपालको विशिष्ट नेता कम्युनिस्ट एकताको नेतृत्व गर्नुस् भनेको भनेर प्रचार भएको थियो। भण्डारी राजनीतिमा फर्किएसँगै वाम एकताको ढोका खुलेको हो त? यो हेरौं।
The world comes together at Sharda University.
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै फेरि वाम एकताको चर्चा पनि चल्न थालेको छ। 2074को आम चुनावमा वाम दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच चुनावी सहकार्य हुँदै पार्टी नै एकीकरण भएर नेकपा बनेको थियो। तर 2077को पुसमा आइपुग्दा यी दुई दल मात्रै छुटिएनन्। एमालेबाट चोइटिएर नेकपा एकीकृत समाजवादी नयाँ पार्टी नै बन्यो। त्यस यता पनि पुनः नेपालका कम्युनिस्ट पार्टीबीच एकता गर्ने चर्चा हुँदै आएको छ। त्यसका लागि माओवादी केन्द्रसहित चार दल मिलेर समाजवादी मोर्चा समेत बनाए। तर एकताका लागि दुई ठूला वाम दल एमाले र माओवादी केन्द्र नै तयार भएनन्। अझ वाम एकतामा एमाले अध्यक्ष केपी शर्मा ओली नै मुख्य बाधक भएको अन्य दलले आरोप लगाउँदै आएका छन्। त्यही भएर विद्यादेवी भण्डारीको एमालेमा आगमनले उनीहरूलाई उत्साहित बनाएको हो।
उहाँको मनमा चाहिँ ल पार्टी वाम एकता गरौँ भन्ने होला हैन। फेरि यहाँ एकजना व्यक्तिले मात्रै चाहेर पनि हुँदैन, फेरि टेक्निकल्ली चाहिँ एकता गरेर मात्रै पनि त्यो चाहिँ हामी त्यसलाई चाहिँ निरन्तरता दिन सक्दैनौँ र त्यसको भविष्य सुनिश्चित गर्न सक्दैनौँ। जब हिजो पनि नेकपा बनेकै थियो, त्यो पनि फेरि चकनाचुर भयो।
भनिन्छ नेपालको उत्तरी छिमेकी चीन नेपालमा वाम दलबीच एकता चाहन्छ। चीनसँग नजिक सम्बन्ध बनाउनु भएकी भण्डारीले जेठको पहिलो साता चीन भ्रमण गर्नुभयो। यो भ्रमणलाई एमालेको आन्तरिक राजनीतिसँग जोडेर हेरिएको थियो। चिनिया कम्युनिस्ट पार्टीका उच्च तहकै नेताले भण्डारीलाई महत्त्व दिएका थिए। माओवादी र एकीकृत समाजवादीका नेताहरूले बारम्बार एमाले ओलीको विकल्प खोजेमा वाम एकताको ढोका खुल्न सक्ने बताउँदै आएका थिए। तर त्यसका लागि भण्डारी एमालेको नेतृत्वमा पुग्नुपर्नेछ। यद्यपि माओवादीका नेता अहिले नै एकता प्रक्रिया अघि बढ्नेमा भने धेरै आशावादी देखिँदैनन्।
हिजो एउटा कार्यक्रममा चाहिँ पूर्व राष्ट्रपति सम्मान्यज्यूले जसरी विषयवस्तु राख्नु भएको छ र त्यसले चाहिँ अब वाम एकता भइहाल्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ लागिरहेको छैन।
उहाँ आउँदैमा उहाँले जुन खालका चाहिँ जुन उ गर्दैमा वाम एकता भइहाल्छ भन्ने कुरा चाहिँ होइन। तर के चाहिँ भने केपी ओलीको जुन खालका क्रियाकलाप इत्यादिको सन्दर्भमा त्यो भन्दा त अब तपाईँका चाहिँ भन्दा विद्या आएर जुन खालको कुराकानी गर्ने भने चाहिँ यो पोजिटिभ नै मान्नुपर्छ भन्ने लाग्छ।
2077मा पार्टी विभाजन भएपछि वाम एकता शब्द नै सुन्न नचाहने ओली भन्दा भण्डारी मियो बन्न सक्ने कतिपयको बुझाइ छ। राजनीतिक विश्लेषक पनि भण्डारी नेतृत्वमा आए वाम एकताका लागि बहसको बाटो खुल्ने ठान्छन्।
सर्वोच्च नेतृत्वको आधारमा जुन अहङ्कार तलदेखि माथिदेखि तलसम्म पलाएको थियो, त्यसलाई चाहिँ तोडेर संसदीय कम्युनिस्टहरूकोमा एकता चाहिँ सम्भावनाहरू धेरै बढेर गएको छ, बढेर जान्छ।
माओवादी केन्द्रसँगको गठबन्धन तोडेर नेपाली कङ्ग्रेससँग सत्ता सहकार्य गरेपछि उत्तरी छिमेकी चीन पनि ओलीसँग बेखुस भएको राजनैतिक वृत्तमा चर्चा हुने गरेको छ। यता वाम एकताका लागि एमाले इतरका दलले मुख्यतः केपी शर्मा ओलीलाई बाधक देखाउने गरेका थिए। यो अवस्थामा भण्डारीको आगमनलाई धेरै कोणबाट विश्लेषण गर्न थालिएको छ। क्यामेरामा गुन्जन राजगिरीका साथमा शङ्कर खत्रीको रिपोर्ट।